नमः, सरस्वत्यै नमः, भगवत्यै नमः, पाणिनये नमः, श्री गुरुभ्यो नमः, श्री परमात्मने नमः। हामी हलन्त पुल्लिङ्ग प्रकरण पढिरहेका छौँ। हलन्त पुल्लिङ्ग प्रकरणमा हिजो हामीले एउटा पहिलो सूत्र हाम्रो अ इ उण हयवरटबाट सुरु हल प्रत्याहार हबाट सुरु हुनाले गर्दा हामीले हकारान्त शब्द पढ्दैछौँ। हकारान्त शब्द हिजो हामीले के पढ्यौँ? लिह शब्द पढ्यौँ। लिट लिड लिहौ लिह लिहम लिहौ लिह लिहा लिड्भ्याम लिड्भिः लिहे लिड्भ्याम लिड्भ्यः लिह लिड्भ्याम लिड्भ्यः लिह लिहोभ्याम लिहि लिहो लिटत्सु लिट्सु भनेर हामीले हिजो पढेका छौँ भने आज अगाडि बढ्छौँ हामी। अगाडि हाम्रो सूत्र देखिँदैछ। सूत्र के छ? दादेर धातोर घ हो। दादेर धातोर घ। सबैभन्दा पहिला सूत्र लेखौँ है त। सबैभन्दा पहिला के भन्दैछ भन्दाखेरि दादेर धातोर घ है। सबैभन्दा पहिला सरल उसमा गर्दाखेरि वृत्तिमा जाउँ। झली पदान्ते चोपदेशे दादेर धातोर हस्य घ। झली के भन्दैछ वृत्तिमा? झली पदान्ते पर के हुनु पर्यो? झल हुनु पर्यो हैन। झली झल पर भएमा पदान्ते छ पदान्तमा पनि कि झल पर हुनु पर्यो कि के हुनु पर्यो? पदान्त पर हुनु पर्यो, पदान्त हुनु पर्यो। झली पदान्ते चोपदेशे उपदेशमा रहेको दादी धातु हुनु पर्यो। दकार आदि, दकार आदि, दकार आदि धातु हुनु पर्यो। झली पदान्ते चोपदेशे दादेर धातुर, यसमा फेरि ह हुनु पर्यो, त्यो ह को चाहिँ घ हुन्छ है। फेरि बुझौँ है। पहिला यस्तो धातु हुनु पर्यो, धातुको फर्स्टमा द हुनु पर्यो, द धातुको फर्स्टमा द हुनु पर्यो, त्यो धातुमा ह पनि हुनु पर्यो। त्यो ह छ भने त्यो धातुको चाहिँ, त्यो ह को चाहिँ के हुन्छ? घ हुन्छ। कहिले? झल पर भएमा नभए पदान्तमा। सूत्र बुझ्यो? अब त्यस्तै हाम्रो धातु छ दुह प्रपूरणे, दुह प्रपूरणे धातु छ है। दुहको अब यहाँ दुह शब्ददेखि के आयो? सुरुमा सु प्रत्यय आयो है। दुह सु आएपछि सबैभन्दा पहिला हो ढ हस्य हकारको ढस्या ढकार हुन्छ, झली झलपर भएमा पदान्ते चाहिँ पदान्तमा पनि। अब त्यसलाई बाधा गरेर सूत्र आयो दादेर धातुर घ। सबैभन्दा पहिला के भन्थ्यो? दकार आदि धातु हुनु पर्यो। हाम्रो दकार छ फर्स्टमा, दकार आदि धातु भयो, दकार आदि धातु दुह धातु हो। त्यस्तो हकारको हकार पनि छ, त्यो हकारको घ हुन्छ। कहिले? झली झल पर भएमा, पदान्ते छ पदान्तमा पनि हो। पहिला हामी यसलाई हल्ङ्याभ्यो भन्ने सूत्र, हल्ङ्याभ्यो भन्ने सूत्रले के गर्छौँ? लोप गर्छौँ हो। परत्व त्यसको सुको लोप गऱ्यो भने के मात्रै बच्यो? दुह बच्यो। अब झलपर छैन भन्छ होला, तर झलपर नभए नि हाम्रो के भयो? अब पदान्त भयो हैन, पदान्त छ।
पदान्त।
पदान्त भएको हुनाले अब के हुन्छ? यो हको ठाउँमा
घ।
घ भयो, दुघ भयो। अब कुन सूत्र लाग्छ? अब दुघ दुख भएपछि कुन सूत्र लाग्छ? पदान्त, ए पदान्त अरे अगाडि यदि, ए अन्तिममा यदि है प्रथमा इत्यादि छैन भने, प्रथमा भनेको वर्गको पहिलो अक्षर हैन, प्रथम वर्ग छैन भने के हुन्छ? झलाम जसोन्ते लागेर
दुध।
दुग
दुग। घ।
दुग भयो
घ।
भयो। अगाडि सूत्र हेरौँ ल। दुग भएपछि अगाडि सूत्र छ अगाडि। हुन चाहिँ यो दुग हुनभन्दा अगाडि ल, यो दुग नगरौँ अहिले, झलाम जसन्ते नलाउँ, त्योभन्दा पहिला त्यो सूत्र रोक्न चाहन्छु। सूत्र हेरौँ, एकाचो बसो भस झसन्तस्य धोहो अरे सूत्र आयो एकाचो। यहाँ मैले अलिकति मात्रै लेखेँ। एकाचो हामी पदच्छेदहरू हेर्दैनौँ सूत्रको, त्यो हामी नेपालीमा अर्थ सरल गरेर हेर्छौँ है। हेर्दा पनि हुन्छ, त्यहाँ ऊ होइन, तर हामी पदच्छेदलाई महत्त्व नदिएर अर्थमा या नेपाली तरिकाले पढ्दै जान्छौँ। बिस्तारै आएको छ, आएको छ। के भन्दैछ? धातु अवयव। सबैभन्दा पहिला यो एकाचो बसोर्वस झसन्तस्य ध्वो भन्ने सूत्रमा धातु हुनु पर्यो। हो, धातु अवयवस्य एकाच, यस्तो धातु जसमा के हुनु पर्यो? अच कति हुनु पर्यो? एउटा मात्रै हुनु पर्यो, एकाच। सबैभन्दा पहिला त धातु हुनु पर्यो, धातुको अवयव हुनु पर्यो र त्यस धातु चाहिँ कस्तो हुनु पर्यो? एउटा मात्रै अच भएको हुनु पर्यो। धातु अवयवस्य एकाच झसन्तस्य, अनि त्यो धातु कस्तो हुनु पर्यो? झस प्रत्याहारवाला हुनु पर्यो अन्त्यमा, झस हो।
अन्त।
झसन्त धातुको के हुन्छ? के भनेको छ अगाडि हेरौँ। धातु अवयवस्य एकाच झसन्तस्य, झसन्त धातुको, झसन्त यहाँ एकदम ठुलो छ है, झसन्त धातुको बस प्रत्याहार, बस प्रत्याहारको ठाउँमा भस प्रत्याहार हुन्छ। कति लामो रहेछ। धातु के हुनु पर्यो? पहिला सबैभन्दा पहिला धातुको अवयव एकाच हुनु पर्यो। हाम्रो दुख छ, दुख धातु थियो, अनि एकाच उ छ, एकाच भयो। अनि झसन्त हुनु पर्यो। झस प्रत्याहार के के हो?
झस।
झ भ घ ढ ध। हाम्रो झसन्त छ कि छैन?
छ।
छ। छ भने त्यो झसन्त धातुको बस प्रत्याहारको, बस के छ हाम्रो? बस प्रत्याहार के हो?
बस।
बगड द, बगड द।
ब ग ड ध।
हाम्रो तिनीहरूमा को छ?
द छ।
द छ। त्यो बसको ठाउँमा चाहिँ के हुन्छ?
भस।
भस हुन्छ। भस प्रत्याहार के हो?
झ भ घ ढ ध।
भ घ ढ ध। कहिले हुन्छ भन्दाखेरि से द्वे भन्ने छैन, से हो द्वे पदान्ते च, सकार पर भएमा, ध्व पर भएमा या पदान्तमा पनि। बुझ्यो? हेर है, यहाँ धेरै कुरा छन्, यो लामो छ सूत्र। धातुको अवयव हुनु पर्यो भनेपछि यो सूत्र धातुमा मात्र लाग्ने रहेछ है। धातुको अवयव हुनु पर्यो, एकाच हुनु पर्यो। एकाच भनेको एउटा मात्रै अच हुनु पर्यो। एउटा अच छ हाम्रो उ अ आ एउटा मात्रै छ। त्यो एउटा अच भएपछि फेरि त्यो झस प्रत्यान्त हुनु पर्यो। अघि झस थिएन, त्यही भएर हामीले झसन्त बनायौँ है, लास्टमा झस आउने बनायौँ। त्यहाँदेखि त्यसमा फेरि बस हुनु पर्यो। बस छ हाम्रो द, त्यो बसको चाहिँ भस हुन्छ। कहिले? से ध्वे पदान्ते छ हो, स पर भएमा, ध्व पर भएमा या पदान्तमा। हाम्रो के छ? पदान्त छ, पदान्त छ।
पदान्त छ।
पदान्त भएको हुनाले अब यो बस छ हाम्रो द, त्यसको ठाउँमा भस भनेको के भयो?
भस भनेको
भस भनेको भ घ ढ ध भयो।
भ ग ढ ध।
त्यसमा दकारको के स्थान?
दकारको
दकारको दन्त स्थान।
दन्त स्थान।
दन्त स्थान हुने भ घ ढ धमा को छ?
भ घ र धमा त थ ध ध छ।
ध छ। त्यही भएर के भयो? धोख
धुक।
हो, धोख। कसले भएको? एकाचोले है। एकाचो भन्ने सूत्रले एकाचो बसो भयो। यो कसले भएको? दादेर धातोर घले। दादेर धातोर घले यो घ आएको, यो ध आएको, एकाचो बसो भस झसन्तस्य ध्वो हो भन्ने सूत्रले। अब लाउँछौँ के? झलाञ्जसोन्ते लगायो भने के भयो?
धुग।
धुग भयो। अब वावसाने लाउँदाखेरि विराम अवसानमले अवसान संज्ञा र वावसाने लाउँदाखेरि पहिला एकपल्ट धुक भयो, एक नम्बर सिद्ध भयो।
धुक।
धुक नभएको पक्षमा के छ?
धुग।
धुग छँदैछ र यसरी दुईटा सिद्ध भयो। के के? धुक धुग लेख, तुरन्त अलिक छिटो गरेर लेख, यो सूत्रको लेख, यो लेख है।
धुग।
हामी लेख्छौँ यता दुह प्रपूरणे, प्रपूरणे धातु। हिजोको के थियो? लिह आस्वादने थियो है हिजोको। प्रपूरणे धातुबाट हामी के भएको छ? धुक भयो है त। हेर है, फेरि भन्दैछु, दुह प्रकरणे धातु छ, दुहदेखि सु आयो, सुको हलन्याभ्यो लोप भयो, अनि त्यहाँदेखिको दुह भएपछि होडहले ढ पायो, त्यसलाई बाधा गरेर दादेर धातोर घहले ढ हुने जग्गामा के भयो? घ भयो। र त्यसपछि एकाचो बसो भस झसन्तस्य धो हो भन्ने सूत्रले दको ठाउँमा ध बग्यो, धोघ भयो। झलाम जसोन्तेले ग हो, अनि वा बसाने विराम वसानम लगाएर वा बसाने लगाइयो भने धुक धुग दुईटा रूप भयो, धुक धुग। अब हाम्रो धातु के हो? दुह है। त्यसदेखि औ आयो भने के हुन्छ?
दुहौ।
दुहौ, दुहौ। अगाडि दुहदेखि के आयो? जस, जसको के भन्छ? अस, मिलायो भने दुह। अगाडि दुहदेखि के छ? अम, मिलायो भने दुहम। अगाडि दुहौ। ससको के भन्छ?
अस।
अस, मिलायो भने दुह।
दुह।
लेखिसक्यो हामीले सबै? करण लेख्यौ? करण के हो? ल दुहम। अब अगाडि दुहदेखि के आयो? टा, टाको के भन्छ?
आ।
आ, भनेपछि मिलाइदिउँ दुहा, दुहा।
दुहा।
धुक धुग, दुहौ दुह, दुहम दुहौ दुह, दुहा भयो, दुहा। दुहा भयो, दुहा भएपछि अब के आयो? दुह शब्ददेखि भ्याम आयो नि। दुहदेखि के आयो?
भ्याम।
भ्याम। दुह भ्याम आएपछि हो ढह भन्ने सूत्र आयो। पहिला स्वादिस्व सर्वनामस्थाने आयो। कुन सूत्र आयो? स्वादिस्व सर्वनामस्थाने। एकपल्ट हेरेर त तिमीहरूले बिर्सिसक्यो होला। स्वादिस्व सर्वनामस्थाने भन्ने सूत्रले के भन्छ भने, के भन्छ? स्वादिस्व सर्वनामस्थाने वृत्ति के छ त्यसको भने, कप्रत्ययावधिषु स्वादिस्व सर्वनामस्थानेषु पूर्वं पदं स्यात्।
पूर्वं पदं।
यहाँदेखि उता यदि स्वादि सु औजस आदि पर छ भने यसको के हुन्छ? पदसंज्ञा हुन्छ। अब अजादि पर हुँदाखेरि चाहिँ यचि भमले बाधा गर्छ र पदसंज्ञा हुँदैन। यहाँ त अब अजादि पर छैन, यचि भमले भसंज्ञा भएन, भएन भने यहाँ के संज्ञा भयो?
पद।
पदसंज्ञा भयो। पदसंज्ञा भएपछि दुह भ्याम। अब होडह पायो, होडह पाउँदाखेरि त्यसलाई रोकेर कुन सूत्र आयो? दादेर धातोर घ, यो सूत्र आयो है। यसले के भन्छ? दकारादि धातु छ, अघिकै हेरेकै हो हामीले। यहाँ दुहको हको ठाउँमा के हुन्छ?
घ।
घ, दुख भ्याम, दादेर धातुर घले है यो, दादेर धातुर घ। अब दुख भ्याम भएपछि अब कुन सूत्र आउँछ? अर्को हो एकाचो बसो भसले दको ठाउँमा के हुन्छ? ध हुन्छ, धुग भ्याम हो। अब फेरि कुन आउँछ सूत्र? झलाम जसोन्ते, यसको ठाउँमा के हुन्छ? धुग भ्याम। वर्ण सम्मेलन गऱ्यौँ भने के भन्छ? धुग भ्याम भन्छ, धुग भ्याम, धुग भ्याम, धुग भ्याम। दुह शब्ददेखि भ्याम आयो, दुह भ्याम। दादेर धातुर घह भन्ने सूत्रले हकारको ठाउँमा घकार आदेश भयो पदान्तत्वात्, अनि दुघ भ्याम। एकाचो बसो भसले झसको झसन्त धातुको बसको ठाउँमा के भयो? भस भयो, धुग भ्याम। र झलाम जसन्तेले जस्तो हुँदा धुग भ्याम। अब यहाँ खलिच पनि लाग्दैन, वावसाने पनि लाग्दैन है, केही पनि लागेन भने जस्तोको त्यस्तै धुग भ्याम।
के भन्छ?
टाउको।
ठाउको दुखो। धुकभ्याम। अगाडि केही छैन, धुक बनाइहाल्छौँ हामी। त्यसपछि भिस हुन्छ होइन, धुक घिही। दुहदेखि के आयो? ङे, ङेको के बच्यो?
ए।
ए, मिलायो दुहे। धुकभ्यामको धुकभ्याम, धुकभ्यामको धुकभ्याम। अब यता के भन्छ? धुकभ्यः। धुकसम्म तिमीले आफै बनाइहाल्छौ, धुकभ्यः। अगाडि के आयो? ङसी ङस, के भन्छ? दुहः। धुकभ्यामको धुकभ्याम। एकपल्ट बनाउन सिकेपछि त्यही कुरोलाई यहाँ लेख्दै जाने, धुकभ्यः, धुकभ्यः। अब ङस आयो, दुहः है, बुझ्नु, दुहः, दुहः। अगाडि ओस आयो, मिलाइदेऊ, दुहो हो। अगाडि दुहदेखि के आयो? आम आयो, मिलाइदेऊ, दुहाम। अगाडि दुहदेखि ङी आयो, दुही। अगाडि दुहदेखि ओस आयो, दुहो हो। यसरी हाम्रो दुहो हो। अब अगाडि हामी बढ्छौँ। दुही दुहो भएपछि अब के आयो तर्पण?
सुप।
दुह प्रपूरणी धातुदेखि सु, सुप, दुह सुप भएपछि फेरि तद्वत हामी के गर्छौँ? दुहको ठाउँमा हको घ, गादेर धातुर गहले हो, दुह दुह सु। अनि त्यहाँदेखिको फेरि एकाचो कसो घस भन्ने सूत्रले धुग सु हो, धुग सु। झलाम जसन्तेले धुग सु है, धुग सु। अनि त्यहाँदेखि खरिच भन्ने एउटा सूत्र छ, खालि खर पर भएमा यसको के हुन्छ? झलको धुक सु हो, धुक सु भएपछि कुन सूत्र लाग्छ अब? आदेश प्रत्यय हो। एणकुभ्याम परस्य, एण त छैन तर के छ हाम्रो? क छ हैन। कु भनेको कवर्गदेखि पर रहेको एणकुभ्याम परस्य सस्य मूर्धन्यादेश। धुक धुक छ, क ए उता स ठाउँमा के भयो? मूर्धन्य स भयो। अब क र स मिल्यो भने के हुन्छ? यहाँ गगनहरूले नि हेरिराख्ने, क र स मिलेर के हुन्छ? क्ष हुन्छ। त्यही भएर तिमीहरू धुछु धुछु गर्छौ, यहाँ भन्नु पऱ्यो भने रछ रछ गर्छौ तिमी पनि, ए धुक्छु हो। किन यहाँ भन्दा यहाँ क पनि मिसेको छ क्षमा। म बारम्बार भन्छु, यहाँ हाम्रो अभियान सन्देश पनि त्यसै गर्थ्यो, के अरे आगमन, यिनीहरू रछ रछ गर्छन्। क्षको उच्चारण के गरेर छ गर्छन्, छ होइन, यहाँ क पनि छ, क्ष हुन्छ। लक्ष्मी होइन, लक्ष्मी, लक्ष्मी हो। त्यही भएर धुक्छु, यहाँ क एकदम स्पष्ट रूपमा उच्चारण गर्दा हुन्छ। के छ? क पनि छ नि, त्यही भएर धुक्छु हो, स्पष्ट रूपले केही हुनै छैन।
दुख।
क भएको हुनाले यो क्ष कसरी बनिएको छ? आधा क र आधा स मिलेर के भन्छ?
श।
क्ष भन्छ। प्लस अ पनि छ यहाँ हो, यति मिलेर क्ष भन्छ। त्यही भएर धुक्छु। अगाडि केही छैन, अगाडि आफै गरिदिने। हे धुक, मैले यो लेखिनँ है, हे धुक भइहाल्छ। अगाडि हे दुहौ, हे दुह आयो। यो पाठ आयो भन्दै हामी नमस्कार गर्छौँ। ओम।